कति जवाफ प्रष्ट दिएका छौँ, कति अलिकति घुमाउन खोजेका छौँ र कति कुराहरू जवाफ नदिई तर्किरहेका छौँ। अहिले अवस्था यस्तै छ।
त्यसलाई अझ प्रष्ट व्याख्या गरिदिनु भने तपाईँले ठ्याक्कै तिनवटा कुरा उठाउनुभयो।
हामीले जे कुरा पहिलेदेखि भनिरहेका थियौँ, हामी मन्त्री भएर अथवा सांसदका रूपमा, पार्टीका रूपमा एउटा प्रवृत्तिका विरुद्धमा लडिरहेका छौँ भन्दाखेरि जहाँ जहाँ लडिरहेका छौँ त्यो सवालहरू आयो भने, जस्तो शिक्षामा के भइरहेछ भन्ने कुरा भयो, कुनै पनि मन्त्रालयमा के भइरहेछ भन्ने कुरा आयो भने हामीसँग मिल्यो भने हामी एकदम चर्को स्वरमा हामीले यसो गऱ्यौँ नि भनेर जवाफ दिएका छौँ। अलिकति ग्रे जोनमा छ, ग्रे जोनमा भएका कुराहरू पनि छन् जसका विषयमा अझै समीक्षा हुन बाँकी छ। ती विषयहरूका बारेमा अलिकति घुमाउरो आफू जोगिएर जवाफ दिइरहेका छौँ र कति कुराहरू प्रवृत्तिगत रूपमा हेर्ने हो भने हामीले पनि त्यही पुरानै चरण दोहोऱ्याइरहेका छौँ, ब्याक गियर लगाएको जस्तो देखिन्छ। यो कुरामा हामी बचेर हिँडिरहेका छौँ। जस्तो पुराना पार्टी पुराना प्रवृत्तिहरू नै किन बोकेका छौँ भन्ने कुरासँग हामी प्रष्ट जवाफ छैन हामीसँग। अनि अहिलेलाई यो प्रश्न नगरौँ, कुनै केसहरूका बारेमा कुनै मुद्दाहरूका बारेमा हामीले अहिलेलाई यो कुरा नगरौँ भनेर तर्काइरहेछौँ र आफू तर्किरहेछौँ। अवस्था यस्तै छ। पार्टी छोटो समयमा निकै ठुलो भएको छ। निकै ठुलो भएपछि हामीले हेर्थ्यौँ नि एउटा फिक्सन मुभीहरू, सानो बच्चालाई कुनै मेसिन प्रयोग गरेर एकदमै ठुलो बनाउँछ, हिँड्दाखेरि कहिले घरको यतापट्टि लडाउँछ, कहिले उतापट्टि ठोक्काउँछ, दुर्घटनाहरू हुन्छन्। हाम्रो पनि त्यस्तो अस्वाभाविक जस्तो भयो, किनभने हाम्रो त्यो गति एउटा इकोसिस्टममा ठ्याक्कै बिस्तारै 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 उक्लिने भन्दा पनि वात्त वात्त जम्प गर्ने फट्याङ्ग्राको जस्तो भयो। त्यसका लागि हाम्रो सफलता पनि हो, तर हामीले त्यसलाई सन्तुलित गर्न नसकेको कारणले ठोक्किने क्रमहरू बढी भए। त्यसले त अब कहिले आफूलाई ठोकिन्छ, कहिले अरूलाई ठोकिन्छ। त्यो ठोकिने कुराको समीक्षामा चाहिँ हामी चुकिरहेका छौँ।
किन यस्तो भइरहेको छ कि?
समस्या चाहिँ त्यो,
किनकि तपाईँले विकल्पका रूपमा हामी आएको भनेर भन्नुभएको थियो, नयाँ भनेर आएको भनेर भनिरहनु भएको थियो, चाहिँ किन यस्तो भयो क्या? कि त त्यो तपाईँले पुरानै आफू त्यही ढङ्गले सहवरण हुँदै गयो भनेर स्वीकार्नु पऱ्यो, भइ चाहिँ किन यस्तो भइरहेछ कि?
किनभने हामी यो भइरहेछ किनभने हेर्ने हो भने हाम्रो गति, मैले अघि भनेको फट्याङ्ग्राको सोचेर सम्झेरै भनेको हो, हाम्रो गति फट्याङ्ग्राको जस्तो छ, उफ्रिँदै एकपल्ट अर्को टकटक। पार्टी स्थापना भएको छैन, संसदमा चौथो ठुलो पार्टी भइसक्यो, चौथो ठुलो पार्टी भइसकेको छैन, हामी सरकारमा गइसक्यौँ, सरकारमा गइसकेको छैन, हाम्रो सभापतिलाई एउटा केस लाग्छ, फेरि बाहिर निस्किनुपर्ने, उपनिर्वाचनबाट हामी त्योभन्दा ठुलो जस्तो भएर आउँछौँ। एकदम उफ्रिने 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 जस्तो भएको छ। इलाममा फेरि जमानत जफत भएपछि हामी फेरि तलतिर पो उफ्रिरहेको छौँ कि भने जस्तो, ओह्रालो पो झरिरहेको छौँ कि भने जस्तो एउटा स्थिरता देखिएको छैन पार्टीमा। त्यो स्थिरता नदेखिएपछि सम्हालेर रोकेर समीक्षा गर्ने अवसरै पाएका छैनौँ हामीले, एकदमै चलायमान। अनि यो चाहिँ हाम्रो विशेषता पनि यही रह्यो र हामीप्रति हाम्रै शक्ति हाम्रैप्रति प्रयोग हुन सक्ने अवस्था पनि त्यही गति नै रह्यो। किन भन्दा हामी उफ्रिरहेको देख्दाखेरि त बिचमा जता पनि लग्ने अवस्था बनिसक्यो नि। त्यो अवस्थाले हामी अलिक अङ्कगणितीय रूपमा संसदमा उपस्थित हुन चाहिँ गऱ्यौँ, बल गरेको जस्तो देखिन्छ सरकार बन्ने सवाल, विधेयक पास गर्ने सवालहरूमा पनि। त्यसले गर्दा के भयो भन्दा हाम्रो चरित्र बनिसकेको छैन, हामी चाहिँ अर्को कुरातिर लागिसक्यौँ। त्यही भएर अहिले रोकिनुपर्ने, आफूलाई हेर्नुपर्ने र आफ्नो चरित्र यो हो भनेर निर्धारण गर्नुपर्ने अवस्थामा नहुँदाखेरि चाहिँ ती समस्याहरू आएका हुन्। होइन, त्यो प्रष्टता नभएको होइन, हामी प्रष्टता जस्तो कतिपय कुराहरूमा यो छैन यो छैन, यिनीहरूसँग नीति छैन नीति छैन नीति छैन भनिराख्दा हामी साँच्चै हामीसँग नीति छैन कि क्या हो भनेर भ्रममा परे जस्तो भयो, अल्मले जस्तो नि। हेर्ने हो भने हामी कुनै पनि पुरातन वाद मान्दैनौँ स्थायी रूपमा भनेर हामीले बाचापत्र अगाडि राजनीतिक दस्तावेज लेखेका छौँ, त्यसमा प्रष्ट लेखेका छौँ। हामी त्यो कुनै पनि बाचा नीति मान्दैनौँ भन्नु पनि त अलग्गै नीति हो नि राजनीतिक रूपमा। शून्य हुनु भनेको पनि के भ्याकुम हुन्छ, के हावा हुन्छ, केही न केही त हुन्छ शून्यमा पनि।
के
हामी त्यो शून्यतामै केही छ र अहिलेका लागि हामीलाई त्यो एकदम पुरातनवादी त्यो जडता भएको सैद्धान्तिक कुराहरू चाहिन्छ भन्नेमा मान्दैनथ्यौँ हामी। चुनावभन्दा अगाडि पार्टी स्थापना हुँदै गर्दा पार्टी सङ्गठनात्मक रूपमा कस्तो हुने भन्दा सभापतिले भन्नुभएको थियो नि, हामी नेता खेती गर्दैनौँ, हाम्रो पार्टीमा एकजना सभापति हुन्छ, अरू पार्टी सदस्यहरू रहन्छन् भन्ने होला। पछि जिम्मेवारी चाहिने अवस्थामा हामीले अरू पनि पद बनायौँ होला, हामीले त्यो सोचेभन्दा अलिकति फरक भयो होला। तर हामीलाई फेरि यत्रै ठुलो सङ्गठन चाहिन्छ कि चाहिँदैन भन्ने कुरा हामीले हेरेनौँ। सङ्गठन पार्टीलाई के का लागि चाहिन्छ, भन्ने कुरा हामीले पुराना पार्टीहरूलाई नै कोसे ढुङ्गा जस्तो, उदाहरण जस्तो, मानक जस्तो बनायौँ। सबै पार्टीहरूको ठाउँ ठाउँमा छन् नि, ठाउँ ठाउँ भएर के गरिरहेछन् भनेर हामीले सोचिरहेकै छैनौँ। ठाउँ ठाउँ भएर गाउँ गाउँमा पार्टी भएर के गरिरहेछन् त? कुलो मर्मत समिति बनाउनु पऱ्यो भने पनि त्यहाँ पार्टीको भागभन्डा लाग्छ। हामीले बनाउनु खोजेको त्यस्तो थिएन नि। हामीले सुरुमा त पार्टी त असाध्यै सानो, भातृ सङ्गठन नहुने, राजनीतिक नियुक्तिहरू नखाने, यस्ता कुरा भनेका थियौँ। हामी त प्रष्ट थियौँ। अनि कुन क्षेत्रमा के वाद अपनाउने, तपाईँले शिक्षा स्वास्थ्यका कुराहरूमा अहिले हामीले भने जस्तो पुँजीवाद प्रयोग नगर्ने हुन सक्ला, त्यहाँ हामीले कम्युनिस्टले भन्ने भन्दा पनि ठुलो समाजवाद प्रयोग गर्छौँ होला केही समय पछाडि अथवा कुनै निश्चित मानकहरू आइसकेपछि, सूचाङ्कहरू भेट भइसकेपछि। तर फेरि त्योदेखि बाहेक कुनै पनि बजारले नै निर्धारण गर्नुपर्ने कुराहरू, ग्लामरका कुराहरूलाई चाहिँ हामी बजार छोडिदिन्छौँ होला। यो त हामीले त विषयअनुसार हामी कुन वादमा लाग्छौँ भनेर पनि हामीले प्रष्ट भनेको हो नि। त्यहाँ त के लेखेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रयुक्त स्वतन्त्र भन्ने शब्दले कुनै पनि पुरातन वाद नीतिहरूलाई स्थायी रूपमा अङ्गीकार नगरी अवस्था र विषयअनुसार कुनै पनि वादलाई लिने र त्याग्न सक्नेका रूपमा हामी स्वतन्त्र हुनेछौँ भन्ने बुझाउँछ भनेर लेखेका छौँ। त्यो त हामी नीतिगत रूपमा एक वाक्यमा त्योभन्दा स्पष्ट हुने त ठाउँै थिएन। तर के भयो, जो भेटे जसरी भनियो कि यिनीहरूको नीति छैन, नीति छैन। हामीले त भन्नु पर्थ्यो तिमीहरू नीति हुनेले नीतिअनुसार काम गरेका छौ कि छैनौ, हामीले भन्नुपर्ने कुरा त त्यो थियो। हामीले प्रश्न नभनेर हामीले नीति त्यही खालको नीति बनाउन तयार गऱ्यौँ। त्यो नीति बनाउनलाई त के गाह्रो छ र? कुनै पनि पार्टीको विधान लेख्नलाई के गाह्रो छ र? अहिले कुनै पनि पार्टीको नीति लेखिदिनलाई के गाह्रो छ र?
तर चल्छ कसरी भन्ने हो नि त फेरि।
एकदमै एकदमै नीति अब के भयो, नीति वाहियात, वाद वाहियात भन्ने कुराहरू आएका छन्। त्यो आउनुभन्दा अगाडि वाद अपनाएका छन् कि छैनन् भन्ने हेर्नु पऱ्यो नि। काङ्ग्रेस काङ्ग्रेस जस्तो छ कि छैन, कम्युनिस्ट एमाले भन्ने एमाले मान्छ कि मान्दैन, माओवादीले माओवाद कतिको मान्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले आफू स्वतन्त्र भनेको मानक कतिको स्थापना गरेका छ। हामीले नैतिक दृष्टान्तमा चाहिँ पढ्यौँ, सर्प बसे पनि श्रीखण्डको बास्ना हराउँदैन भनेर। हामी हुनुपर्थ्यो श्रीखण्ड जस्तो, तर के भयो भने हामी चाहिँ हिन्दीमा उखान छ नि, तरबुज देखकर तरबुज रङ बदल्ता है, हामी पनि तरबुज जस्तो हुन थाल्यौँ। छलफलै नहुने होइन, छलफल गर्छौँ, तर कुन तहमा कुन चरणमा छलफल गर्छौँ, त्यो छलफललाई कसरी अगाडि लान्छौँ भन्ने कुरा। फेरि छलफल गर्न पनि त्यो हाम्रो पार्टीमा एकदमै त्यो विरासतमा राजनीति आएको सदस्यहरू एकदमै कम हुनुहुन्छ। प्रश्न सोधेर भएको संरचनामा प्रश्न उठाएर बसेका साथीहरू आउनु भएको छ। हामी एक आपसमा पनि आशंकाहरू छन्, त्यो विश्वासको वातावरण बनिसकेका छैन, को कस्तो छ। किनभने हामीले त भइरहेको सबै संरचना, भइरहेको अवस्थालाई त हामीले त प्रश्न गरेका थियौँ नि, सबैसँग शङ्का राखेका थियौँ नि, प्रश्न सोध्न सिकाएका थियौँ नि। अनि आफूमा पनि त प्रश्न हुन्छन् नि, त्यो नाजायज होइन। ती प्रश्नका समाधान यस्तै छलफलहरूले हुन्थ्यो। मैले अघि भने जस्तै, तर के हो भने बसेर छलफल गर्ने वातावरणै समय नै पाइएका छैन, फड्को हानेको हाने हानेको हाने गर्नु परेको छ।
तपाईँको कुरा सुन्दा दल जसरी तपाईँको चलिरहेछ यो त फेरि आकस्मिक ढङ्गका केही संरचनागत जस्तो छलफल बैठकहरू माग्छ के?
हजुर,
तपाईँले जे कुरा भनिरहनु भएको छ त्यसले चाहिँ त्यो छलफल माग्छ, माग्नु भएको छैन?
छलफल मागेका पनि छ, भएका पनि छन्, नभएका होइन। औपचारिक अनौपचारिक सामूहिक एक्लै एक्लै धेरै खालका छलफलहरू हुन्छन्, छलफलै नहुने भन्ने त होइन। अब कति कुरामा म सबै कुरामा असहमत र सबै कुरामा सहमत त हुन्न नि, त्यस्तै कोही पनि व्यक्ति त्यस्तो हुनसक्छ। अहिलेको परिप्रेक्ष्यमा अहिलेको कुरा चाहिँ मेरा लागि चाहिँ सबै कुराहरू हामी सरकारमा जान हतारिएर अडिएर आफ्नो चरित्र नबनाएका कारणले त्यसको परिणामस्वरूप यी कुराहरू आएका हुन् भन्ने लाग्छ मेरो निष्कर्ष। त्यस्तै अरू साथीहरूको अर्कै किसिमको निष्कर्ष होला।
तपाईँलाई लाग्छ यो सरकारमा जानु हुन्थेन?
हुन्थेन, किन भोट पनि त्यसरी मागेको हो।
हुन त भोट पनि तपाईँले त्यसरी मागे अब।
हामीले त नो not again भन्ने एउटा क्याम्पेन चलिरहेको थियो, त्यो क्याम्पेनलाई सर्लक्कै आफैमै ढालेर नो not again भनेकै हामी हौँ भने जस्तो गरेर हामीले अब यी पुरानाहरूलाई हुँदैनन् भनेका थियौँ। पुरानाहरूलाई हुँदैनौँ त भन्यो, पुराना अनुहार पुराना मान्छे हुँदैन भनेका थिएनौँ, त्यो पुरानो प्रविधि हुँदैन भनेका थियौँ। हामी त अब के भयो, प्रविधि चाहिँ स्वीकारेर खालि मान्छेमा मात्रै अड्किएका छौँ कि, र अहिले त मान्छे पनि अब यस्तै संरचना रहेछ, यस्तै बाध्यता रहेछ, राजनीति भने यस्तै रहेछ, आफ्ना विभेदहरू, आफ्ना असहमतिहरू हुँदाहुँदै पनि असहमतिमा पनि सहमति खोज्ने भनेर फेरि तिनै मान्छेहरूलाई उचाल्ने बोक्नेमा लागेका छौँ कि भन्ने शङ्का आएको छ। र इलामको निर्वाचन पछाडि पार्टीमा त्यो शङ्काले झन् बलियो ठाउँ पाएको छ कि हामी गलत बाटोतिर जाँदैछौँ कि। र हामीले सबैलाई के पनि भनेका थियौँ भने तपाईँहरूले पार्टी परिवर्तन गर्नु पर्दैन, मत परिवर्तन गर्ने हो। त्यसको त एकदमै ठुलो व्याख्या हुन सक्थ्यो नि, ठुलो महत्त्व थियो नि। पार्टी परिवर्तन नगर्ने, मत परिवर्तन गर्ने त हाम्रो लागि पनि त हुन्छ नि, होइन? भनेको कुनै पनि पार्टी हाम्रैमा आउनु सर्लक्क भनेर त हामीले त्यतिखेर पनि भनेका थिएनौँ। हाम्रो सङ्गठनिक रूप कस्तो हुन्छ भन्दा हामी त अरू पार्टीका मान्छेलाई पनि आफ्नो मुद्दा, आफ्नो कुरा, आफ्नो कार्यान्वयन पक्ष देखाएर तान्छौँ भन्ने हामी आत्मविश्वास थियो नि। अब हामीले ठुलो सङ्गठन बनाउनुपर्छ भन्दा त्यो आत्मविश्वास पनि गुमाउँदै गरे जस्तो, अरू पार्टीका मान्छे हामी तान्न सक्छौँ भन्ने आत्मविश्वास पनि नरहे जस्तो भएको छ। यी कुराहरूले गर्दा चाहिँ हामीले भने जस्तो चरित्र बनेन। र यो चरित्र कस्तो बनाउने भन्ने कुरा चाहिँ
तपाईँहरूको यो आवाज त पहिले पनि उठेको होला, तपाईँहरू आफू पनि त छलफल गर्नुहुन्छ होला नि त। यसलाई गुटका रूपमा होइन, यसलाई विचारका रूपमा हेर्दाखेरि सरकारमा जान हुन्न भन्ने तपाईँहरू पनि छलफल त हुन्छ होला नि। तपाईँहरूको यस्तो लाइक माइन्डेड मान्छेहरू त हुनुहुन्छ होला, तपाईँहरू पनि त छलफल गरेर भएको छ होला नि त।
पार्टी नै निर्माण चरणमा छ भनेपछि पार्टीभित्र गुट बन्ने भन्ने त छँदै छैन।
होइन,
सबैले व्यक्तिगत रूपमा सरकारमा जान हुन्छ कि हुन्न भन्ने कुरामा सार्वजनिक अथवा पार्टीभित्र अथवा विभिन्न तरिकाले सहमति असहमति जनाउनु भएको छ। तर हामी यति सरकारमा जान हुने, यति सरकारमा जान नहुने भनेर त्यसरी बाँडिएको चाहिँ छैन पार्टी।
किन सरकारमा गयो होला जस्तो लाग्छ क्या तपाईँलाई?
विभिन्न कारण छन्। अब पार्टीको केन्द्रीय सदस्य भएका नाताले मैले भन्नुपर्छ, पार्टी काम गर्नकै लागि सरकारमा गएको, काम गरेरै देखाउँछु भन्ने साथीहरूको हुटुटीका कारण र अवस्था पनि त्यही देखिएका कारण सरकारमा गएको हो। तर सरकारमा जानु हुन्थेन। त्यो हुटुटी कहिले देखाउने भन्ने पनि हुन्छ। एकदमै ठुलो गोलाबारुद चलिरहेको बेलामा यो गोलाबारुद सब ठिक पार्छु भनेर हुटुटी देखाएर बाहिर जाँदैमा त्यो गोली आफूलाई लाग्दैन भन्ने हुँदैन। र साथीहरूको नियतमा शङ्का नगरौँ अथवा त्यो बारेमा ल नियत एकदमै राम्रो छ भनेर मान्ने हो भने पनि त्यो पनि समय हुन्छ। कति राम्रो नियत भयो भने एउटा मान्छे शल्य चिकित्सक बन्छ, त्यो त लिनु दिनु नै छैन नि। शल्य चिकित्सक बन्नका लागि त अब्बलता, क्षमता हासिल गर्नुपर्छ, समय लाग्छ। त्यो समय र अब्बलता त का लागि परिश्रम त दिन पर्यो नि, समय त दिन पर्यो नि। त्यो समय दिनका लागि उभ्यौँ हो, त्यसका लागि उभ्यौँ भन्ने कुराहरू पार्टीमा चलेका पनि हुन्।
दक्ष नभइकन त बिरामीको त मृत्यु हुन्छ।
र त्यो चल्दै गर्दा पनि पक्ष विपक्षमा त्यसरी देखिने गरी बाँडेर चाहिँ होइन। त्यो चल्दाखेरि पनि साथीहरूले चाहिँ होइन हाम्रो हुटुटी र हाम्रो अब्बलता छ, हामी देखाउँछौँ भन्ने राम्रै नियतले जानुभयो भन्ने र मैले भन्नुपर्छ केन्द्रीय सदस्यका रूपमा। जसरी घटनाक्रमहरू बढिरहेछन्, जसरी समाचारहरू आइरहेछन्, त्यसमा शङ्का गर्ने ठाउँ छन्। तर अब म जुन ठाउँमा छु त्यो ठाउँमा बसेर मैले त्यो शङ्का गर्न मिल्दैन। पार्टीभित्र गरौँला, तर पार्टी बाहिर त्यो शङ्का गर्न मिल्दैन। काम गर्न गएको हौँ भनेको छ, साथीहरूसँग भेट्यो भने काम भइरहेछ पनि लाग्छ। म आफै पनि शिक्षा मन्त्रालयसँग जोडिएको छु, शिक्षा मन्त्रीसँग जोडिएको छु। हामीले एउटा सपोर्ट टिम बनाएको छौँ, त्यसको म संयोजक छु। मलाई आउने फोनहरू, मलाई आउने समस्याका चाङहरू, मैले त्यसलाई सम्बन्धित ठाउँमा पुर्याउने त्यो व्यस्तता, मन्त्रीको व्यस्तता, टिमको व्यस्तता, त्यो सबै हेर्ने भने काम त अथाह भइरहेछ जस्तो लाग्छ। कति भयो भने काम भने जस्तो लाग्छ त्यो व्यस्तता हेर्ने हो भने। तर जे जे कुराहरू जहाँ जहाँ पुग्नुपर्ने, जो लक्षित वर्ग हो त्यो लक्षित वर्गले चाहिँ के लाभ पायो कि पाएन भनेर हेर्ने हो भने फेरि प्रश्न गर्ने ठाउँ त असाध्यै धेरै छ। अनि काम गर्नु भनेको के हो भन्ने कुरामै अब फेरि त्यसलाई उभिएर हेर्नुपर्ने भएको छ।
काम गर्ने भने त डेलिभरी नै हो।
हो एकदमै। भनेपछि हामीले जबसम्म लक्षित वर्गमा पुर्याउँदैनौँ, जब हामी मिटिङ, हामी गर्नुपर्ने कामहरूका चाङहरूमा यस्तै अलमलहरूमा मात्रै अल्मलिरहन्छौँ भने त लाग्छ एकदमै व्यस्त छौँ, एकदमै काम गरिरहेछौँ, तर त्यो दूरी चाहिँ बन्दो रहेछ। अहिले ठ्याक्कै त्यस्तै भएको छ। मै आफैलाई पनि शिक्षा मन्त्रालयले चाहिँ भयङ्कर काम गरिरहेछ भन्ने जस्तो लाग्छ। किनभने एउटा कार्यविधि बनाउने बेलामा पनि त्यहाँ कति इङ्गेजमेन्ट हुन्छ, कति समय लाग्छ भन्ने त म देख्छु नि। त्रिवीमा हिजो भिसी लगायत शिक्षा मन्त्री बसेर कार्यक्रम गर्नुभएको थियो, पत्रकार सम्मेलन, बुझाउने कार्ययोजना कुराहरू। त्यो गर्नका लागि आन्तरिक रूपमा कति दिन लागेको थियो, के के विषयहरूमा चाहिँ कसरी गर्ने हो भन्ने कुराका लागि तयारी त मैले देखाएको छु नि। त्यो भएर एकदमै धेरै काम भएको छ भन्ने लाग्छ। तर त्यसले कति परिणाम ल्याउँछ भन्ने कुरामा त फेरि अझै पनि उही त शङ्का नि। विद्यार्थीको रिजल्ट कहिले आउँछ थाहा छैन, एक्जाम कहिले हुन्छ, अब हामी साउनसम्ममा भएका एक्जामहरू सबै गरिसक्छौँ भनेर एक किसिमको काम गर्ने गरी अगाडि बढाएको छ, हुन्छ कि हुँदैन थाहा छैन। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ अब तात्तातै फेरि तत्कालै आजको भोलि परिणाम ननिस्किन सक्छ, तर मान्छेले खोज्ने त फेरि त्यही परिणाम नै हो नि। कति समयसम्म लम्ब्याउने परिणाम कहिले आउँछ भनेर हामी काम गरिरहेछौँ नि, जुधिरहेछौँ नि भनेर कहिलेसम्म अल्मल्याइराख्ने अथवा हामी आफै अल्मल्याइरहेछौँ कि भनेर त्यो बारेमा पनि एकदम निर्मम हुन चाहिँ देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीमा विभिन्न मान्छेहरू छरेर बसे। पहिलेको स्थानीय निर्वाचनबाट नयाँका लागि यो माटो, यो राजनीतिक भूमि चाहिँ उर्वर छ है भनेर नयाँ आउनका लागि एकदमै धेरै समूहहरू थिए। त्यसमा सबभन्दा बलियो रवि लामिछानेले नेतृत्व गरेकै समूह थियो र त्यसको त्यो धागो माला बनाउनका लागि धागो रवि लामिछाने नै हो। यसमा कुनै दुई मतै छैन। यसमा विरोध गर्नु अथवा अन्य कुराहरू गर्नु त्यो बेकारको कुरा मात्रै हुन्छ। रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको धागो हो। विभिन्न हामी जस्ता थुङ्गाहरू आयौँ, कोही कमसल होला, जोडेर माला बन्यौँ।
जोडिनु
एउटा कल्पना गरौँ न, हामी धागोले यो मालामा म मात्रै हुँ भनेर धागो मात्रै देखिन थाल्यो भने माला कस्तो हुन्छ? माला बन्छ कि भन्दैन?
त्यही प्रश्न सोध्दैछु म तपाईँलाई।
हो, हामीले सभापतिलाई र सभापतिसँग नजिक भएका केही मान्छेहरूले सभापतिलाई यसरी समाचार पुर्याउँछन्, यसरी खबर पुर्याउँछन् अथवा यो भ्रममा राखिदिन्छन् कि केही व्यक्ति मात्रै होइन, सम्पूर्ण रूपमै जहाँ जाँदा पनि सम्पूर्ण पार्टी भनेकै रवि लामिछाने मात्रै हो भन्दाखेरि धागो मात्रै हो माला भनेको भन्ने अर्थ लगाएपछि समस्या देखिन्छ।
ठ्याक्कै
अहिले नै पनि सरकारमै जाने केसमा पनि हाम्रो जनमत पार्टी भनौँ न, जनमत पार्टी चाहिँ आफै जानु भएन सीके रावत, अरूलाई पठाउनु भयो। त्यसले उहाँहरूलाई धेरै हानि नोक्सानी गराए देखिँदैन। धागो आफै देखिएर यो माला सम्पूर्ण रूपमा मै हुँ भनेर धागो आफै देखिन थाल्यो भने चाहिँ समस्या हुँदो रहेछ। त्यो समस्या चाहिँ हामीले भोगेका छौँ। पार्टीमा बढी क्षति चाहिँ रवि लामिछाने आफै सरकारमा गएको कारणले भएको छ। यो लेखाइ चाहिँ कस्तो भने हामी त सामाजिक सञ्जालमा पारदर्शिता मानिरहेका हौँ। अब कतिपय साथीहरूलाई चाहिँ पारदर्शिता र त्यो उदाङ्गो हुनु र खुल्ला हुनुमा कति फरक छ भनेर, निर्लज्ज हुनु र खुल्ला हुनुमा कति फरक छ।
निर्लज्ज हुनु र
निर्लज्जको हद के हो त? हामीमा आएका कुराहरू यस्ता यस्ता जानकारी हुन्, हामीले गर्नुपर्ने यो थियो भनेर आम नागरिक, आम साथीभाइहरू सबैलाई भन्नु चाहिँ त्यो निर्लज्जता अथवा त्यो उदाङ्गोपन मान्न हुन्न, त्यो खुलापन हो, पारदर्शिता हो। त्यो कुरा कारणले म लेख्छु। र मैले प्रष्ट रूपमा लेख्ने कुरा के हो भने यदि विपक्षीले संसदै रोकेर होइन संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने भन्छ भने बनाइदिउँ न त, बनाइदिउँ, पहिले आफ्नो बनाऊँ, अनि
तर मान्नु भएको छैन। तपाईँहरूले नमान्दा संसद अवरुद्ध भएको छ कि तपाईँको सभापति मानिरहनु भएको छैन।
संसदीय समिति बनाइदिएर छानबिन गराइदिएर ल हेरौँ भनेर भन्न सकिन्थ्यो। र अहिले फेरि कस्तो भने यी सबै मुद्दाहरू जति मुद्दाहरू आएका छन् त्यो सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेका मुद्दाहरू होइनन्। ती भनेका राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना हुनुभन्दा अगाडिका रवि लामिछानेका हुन्। रवि लामिछाने भनेको अलग अलग छ भन्ने मान्नै पर्छ। एउटा मिडिया चलाउने रवि लामिछाने र अर्को राष्ट्रिय स्वतन्त्र पार्टीको
रवि लामिछानेका सम्पूर्ण विगतको चाहिँ भारी बोक्न यो सभापति र यो संस्थाले सक्दैन।
भारी पार्टीले बोक्न सक्दैन, त्यो सक्दैन, सक्नु हुँदैन। हाम्रो गल्ती कहाँ भयो भने हामीले त्यो छुट्याउनलाई अलिक अप्ठ्यारो मानिरहेछौँ। एउटा हामी त बहुलवाद मान्ने मान्छे हौँ, हामी बहुलवाद मान्ने पार्टी हौँ भनेर पार्टीले पनि स्वीकारेको छ। बहुलवाद भन्नुको अर्थ त एउटै कुराको पनि धेरैवटा अनुहार हुन्छन्, धेरैवटा विशेषता हुन्छन् भन्ने मान्ने हो। र रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति मान्दै गर्दा रवि लामिछानेका विषयमा जोडिएका व्यक्तिगत कुरा, उहाँले लिएका ऋण, नलिएका ऋण, लागेका आरोप, ती कुराहरूका बारेमा पार्टी जोडिनै पर्थेन। उहाँले फेस गर्नुहुन्थ्यो, जे जे फेस गर्ने हो।